नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन सोमबार साउन 18 गते 2083 साल। आज भने बजारमा 1.20 अङ्कको गिरावट देखिएको छ र बजार 2684.33 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग निकै लामो समय चाहिँ आज इन्ट्राडेको major portion of the time 2690 आसपासको एरियामा बजार रहेको अवस्था थियो, तर ब्रेकआउट दिन सकेन। प्रयास गर्यो 2700 भन्दा माथि जाने, दुई पटकसम्म प्रयास भयो, तिन पटकसम्म पनि प्रयास भयो, तर असफल भएको आज देखिन्छ। र 2 बजेपछिको गिरावटले त अब एग्रेसिभ गिरावट भयो र नेगेटिभमै बजारलाई क्लोजिङ गराइदिएको अवस्था छ। अब हामीले एउटा होइन एनालाइसिस गर्दै गर्दाखेरिको हाम्रो प्रस्पेक्ट हामीले कसरी हेर्छौँ भन्दाखेरि चाहिँ अङ्क कतिले घट्या छ बढ्या छ भन्दा पनि इन्ट्राडेमा कारोबार कसरी भइरहेछ, भोल्युम कतिको आइरहेछ, अहिले बजार बढ्नुपर्ने आधार के छन् होइन। अब बजार घटिरहेछ भने होइन, बजार बढ्ने आधार बलियो छ भने हामी बाइङको लागि हेर्छौँ, बजार बढ्दैछ तर बजार बढ्ने आधार त्यस्तो छैन भने हामी सेलिङको लागि हेर्छौँ। हामी साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट बढी चर्चा गरिरहेका हुन्छौँ र आजको भिडियोमा पनि हामी साइकोलोजिकल पिओभीबाट बजारलाई हेर्ने हो भने अवस्था के देख्छौँ त, किन्ने अवसर बजारले दिइरहेको हो कि, किनभने जुन एउटा जातीय द्वन्द्व हुन्छ कि भन्ने खालको सिनारियो हामीले देखेका थियौँ, त्यो पनि अलिकति साम्य भइसकेको अवस्था छ। सरकारले होइन नियामक निकाय पुँजी बजारलाई सुदृढीकरण गर्नको लागि अब अहिलेसम्मको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने सकारात्मक नै हामीले देखिरहेको अवस्था छ। अब मोनिटरी पोलिसी अलिकति सकारात्मक नै आउला जहाँसम्म मेरो विचारमा लाग्छ। अर्थमन्त्रीज्यूको र गभर्नरज्यूको ट्युनिङ पनि मिलेको नै हामीले देखिरहेको अवस्था छ। सरकार हेर्ने हो भने लगभग ठिकठाक तरिकाले चलिरहेको छ अहिले नै होइन। अस्ति अब अलिकति कसरी अब ट्याकल गर्छ त है, यो जस्तो जातीय द्वन्द्व धर्मको नाममा जुन द्वन्द्व हुन्छ त्यो अरूभन्दा फरक हुन्छ, त्यसलाई कसरी रोकिन्छ रोकिँदैन होइन। लगानीकर्ता पनि वेट एन्ड वाचमा साइकोलोजिकल एउटा फियरको अवस्था थियो भने त्यो चाहिँ टरेको अवस्था हो। तर त्यो टर्दैमा पनि बजारमा के ल टर्यो अब ठिक छ एग्रेसिभली बाइङको लागि अगाडि बढौँ भन्ने खालको लेभलको कन्फिडेन्स लगानीकर्तामा छ त, डेभलप भएको रहेछ त भन्दा आजको बजारले त्यसलाई चाहिँ क्लियरली रिजेक्ट गरेको अवस्था हामीले पाउन सक्छौँ, क्लियर कट रिजेक्सन हामीले पाउन सक्छौँ। भनेपछि ठिक छ, पोजिटिभ केही कुरा पनि आए जुन हामीले नेगेटिभ एस्पेक्ट ओके अब यो नयाँ युद्ध हुन्छ कि क्या हो होइन, फेरि भदौ 23-24 त हुने होइन भन्ने खालको सम्मको मैले कमेन्ट्सहरू देखिरहेको थिएँ होइन, हजुरहरूले टेक्स्ट गरिरहनु भएको थियो, त्यो चाहिँ रोकियो। तर त्यो रोकिँदै गर्दाखेरि त्यो पोजिटिभ एस्पेक्टको रेस्पोन्स हामीले प्राइसमा देखेनौँ, मासले त्यसलाई म्यासिभली रेस्पोन्स गरेको देखिएन र बजार प्राइमेरी ट्रेन्ड जुन बियरिस ट्रेन्डमा अगाडि बढिरहेको छ त्यसलाई नै कन्टिन्युएसन दिन खोजेको जस्तो इन्डिकेसन पाउँछौँ। क्यास फ्लो स्ट्राटेजीबाट पनि विक फर्मेसन भइरहेका छन्, इन्टरडेमा माथि जान सकिरहेको अवस्था छैन, साइकोलोजिकल रेसिस्टेन्सले मजाले काम गरिरहेको अवस्था छ। को मिनिङ के हो त, बाइङको लागि तत्काल अलिकति वेटमा, अलिअलि प्रफिट बुक त हामीले यो एरियामा गरिसकेका छौँ, बाइङको लागि अलिकति वेट एन्ड वाच 2600को एरिया, 2600 भन्दा बिलो 2580तिरको एरिया हाम्रो लागि टार्गेट हुन्छ। तर सिनारियो के चाहिँ परिवर्तन अहिले रिसेन्टली देख्छौँ भने सेक्टर सिफ्ट भएको हो कि होइन, लगानीकर्ताहरूको अहिले लगानी गर्ने दृष्टिकोण अलिकति चेन्ज भएको हो कि। हिजो अस्तिसम्म रिसेन्टली लिस्टेड आइपिओहरूमा हामीले एउटा एक तरिकाको मोमेन्टम देखिरहेका थियौँ भने रिसेन्टली चाहिँ हामीले कमर्सियल ब्याङ्कतिर देखिरहेका छौँ। लगानीकर्ता के साँच्चीकै अब फन्डामेन्टल साउन्ड कम्पनीहरूतर्फ मुभ भएका हुन् त भन्ने क्वेसन गर्ने बेला चाहिँ उठेको हो जस्तो लाग्छ। रिसेन्ट आजको मात्रै कुरा गरिरहेको छैन मैले, 3-4 दिनको सिनारियो यसो हेर्ने हो भने रिसेन्ट एउटा मुभ होइन, सर्ट मुभ हेर्ने हो भने कमर्सियल ब्याङ्कले चाहिँ एउटा राम्रो खालको मोमेन्टम होइन अथवा फन्डामेन्टल साउन्ड कम्पनीहरूमा चाहिँ केही मोमेन्टम आउन खोजेको हो कि भन्ने खालको एक लेभलको अर्ली सेन्टिमेन्ट चाहिँ देखिएको छ। सो यो सबै कुरालाई समेटेर आजको भिडियोमा हामी चर्चा गर्छौँ। अलिकति ढिला त भइसकेको छ, सकेसम्म म आज चाहिँ एकदम समराइज भर्जनमा नै भिडियो बनाउँछु, एकदम छोटो मिठो, र डिटेलमा चाहिँ हामी भोलि 3 बजीतिर गरौँला। एकदमै बिजी, एकदमै टाइम नै नभ्याएर चाहिँ होइन, अस्ति शुक्रबार पनि मैले भिडियो बनाउन सकिनँ, आज पनि यति बेला हुँदैछ, भोलि लगभग लगभग अब काम सकिसकेको छ, भोलिबाट चाहिँ भिडियो टाइममै आउँछ है। ल ठिक छ, हामी सर र अब नेप्सेको एकदम समराइज भर्जनमा एकचोटि चर्चा गरिहालौँ। टर्नओभर हेर्ने हो भने 4 अर्ब 57 करोडको देख्छौँ। अघिल्लो कारोबार दिनभन्दा टर्नओभर स्पाइक देखिएको छ, त्यो पनि विशेष गरी अब हामी होइन टर्नओभर हेर्दै गर्दाखेरि चाहिँ कम्पेरिटिभ टर्नओभर हेर्छौँ, एउटा टाइम फ्रेममा कतिखेर चाहिँ टर्नओभर आएको थियो त। जस्तो हेर्ने हो भने आवरलीमा यदि ब्रेकडाउन गरेर हेर्ने हो भने लगभग 1 अर्ब 75 करोडको टर्नओभर त अन्तिम एक घन्टामा आएको छ र अन्तिम एक घन्टा भएको के छ त डिस्ट्रिब्युसन। आजको जुन 4.5 अर्बको टर्नओभर छ त्यसमा लगभग 2 अर्ब आसपासको टर्नओभर त अन्तिमको एक घन्टामा आएको छ र अन्तिमको एक घन्टाको इन्ट्राडे ग्राफ हेर्ने हो भने गिरावट भएको छ, डिस्ट्रिब्युसन भएको देख्न सकिन्छ, सेलिङ प्रेसर हावी भएको देखिन्छ। मिनिङ के भयो त? बजार सस्टेन गर्न नसकेर गिरावट ब्रेकडाउन दिँदै गर्दाखेरि लगानीकर्ता म्यासिभली बेचिरहेका छन्। आजको भोल्युम हेरेर, अब क्यान्डल मात्रै हेरेर त हामी चर्चा गर्दैनौँ, किनभने प्रिओपनले गर्दाखेरि ग्रिन बनेको त्यो त हामीलाई थाहा छँदैछ होइन। प्रिओपनमा तल गयो, त्यसपछि इन्ट्राडेमा माथि आएको कारणले गर्दाखेरि बढी ठुलो फर्मेसन भएको अवस्था हो। तर सर्ट टाइम फ्रेममा अथवा होइन मल्टिपल टाइम फ्रेममा हामीले हेर्दै गर्दाखेरि जस्तो आवरलीमा जुन तरिकाको म्यासिभ भोल्युम हामीले देखिरहेका छौँ मार्केटमा डिस्ट्रिब्युसन हुँदै गर्दाखेरि त्यसले सङ्केत के गर्छ त? अथवा आवरली क्यान्डलको पनि जुन स्पाइक भएको क्यान्डल छ आजको सुरुवाती, त्यसमा अप्पर विक, त्यसपछि सुटिङ स्टार क्यान्डल इन्डिसिजन पछिको कन्फर्मेसन हो नि त। सर्ट टाइम फ्रेमको हिसाबले क्यान्डल स्टिकलाई नै हामीले पनि यदि इन्टरप्रेट गर्ने हो भने सो मोमेन्टम त्यति सकारात्मक देखिएन। सर्ट टाइम फ्रेमबाट हेर्ने हो भने मोमेन्टम अलिकति चनाखो हुनुपर्ने, होल्ड मात्रै गरेर बस्छु भन्ने खालको सिनेरियो छैन है भनेर प्रष्ट रूपमा देखाएको अवस्था छ। फेरि ल ठिक छ, आजको क्यान्डलको मात्रै आधारमा हामीले बाइङलाई रोकेका हौँ त होइन, माथि डबल टप फर्मेसन भएको छ, क्यास फ्लो स्ट्राटेजीको मजाको सेलिङ आएको छ, भोल्युम हेभी भोल्युम सहित डिस्ट्रिब्युसन भएको छ, लिक्विडिटी स्विप भएको छ, त्यो पनि 2740 योभन्दा अगाडिको मेजर रेसिस्टेन्स फेयर भ्यालु ग्यापको रेन्जबाट, सो भ्यालिड छ। बाइङ वेटमा छ र सेलिङ जुन अस्ति आएको थियो त्यो नै भ्यालिड छ। अहिलेको स्पाइक बेच्ने अवसर एउटा होइन सेलिङ अपर्च्युनिटी भनेरै हामीले बुझ्न सक्छौँ तत्कालको लागि। अब ठिक छ, बजारमा वृद्धि भयो, सपोज भोलि बजारमा राम्रो स्पाइक भयो भने कुन लेभलपछि चाहिँ हामीले बाइङको लागि हेर्ने त, कुन लेभलको ब्रेकआउटपछि चाहिँ ओके यो चाहिँ अब एउटा बाइङ अपर्च्युनिटी हो है, एउटा एक्चुअली ब्रेकआउट हो भन्ने हामीले बुझ्ने त भन्दा जब बजारले 2740 2760को एरियालाई ब्रेकआउट दिएर अगाडि बढ्छ तब मात्रै हामीले बुझ्छौँ, नत्र भने अलिकति स्पाइकमा 2700लाई ब्रेकआउट दिन त अलिक गाह्रै छ अहिलेको अवस्थामा। 2700 ब्रेक हुन्छ भने लगभग 2730 40 यो एरिया एक्चुअली रिटेस्ट हुन्छ, त्यो भनेको बाउन्स पेनिट्रेसन मात्रै हुन्छ। त्यो पेनिट्रेसनलाई पनि तोडेर अगाडितिर जान्छ विथ भोल्युम भने मात्रै हामी कन्फर्म भएर अगाडि बढ्न सक्छौँ। हाम्रो मिनिङ के हो त भन्दाखेरि ठिक छ, अहिले हामी 100% कि 0% नै क्यासमा छौँ त, 1% पनि इन्भेस्टेड छैन त भन्दा होइन, हामी होला 40% 50% हामीले इन्भेस्ट गरेर राखेको होला, 30% पनि हुनसक्छ, तर 50भन्दा माथि चाहिँ होइन होल्ड गरेर बस्ने खालको अवस्था हो जस्तो मलाई लाग्दैन। तर बजारले ब्रेकआउट अब 2700लाई दिन्छ भने हामी त 50लाई बढाएर लगभग 60-70 पुऱ्याउन सकियो होइन, 60सम्म पुऱ्याउन सकियो। 2740लाई पनि तोड्छ भने बल्ल हामी 90%सम्म जान सकिन्छ। त्यसरी हामीले स्ट्राटेजी बनाउनु पऱ्यो, ट्रेलको लागि त्यो पेनेट्रेसनको पाथ हामीले राख्नु पऱ्यो भन्ने चाहिँ होइन हामीले बुझ्नुपर्ने हुन्छ अहिलेको बजारले हेर्दै गर्दाखेरि। ल ठिक छ, अब हामी फेरि यता आजको नेप्सेको समरीमै जाउँ। 1 करोड 14 लाख किता सेयर कारोबार भएका छन्, 128वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि हाम्रो एभरेस्टले त पोजिटिभ सर्किट लगाउने क्रम जारी नै छ। त्यसै गरी सप्तकोशी भयो, एमएसएलबी, एसएआइएल, सागर, एसकेएचएल यी कम्पनीमा पोजिटिभिटी अथवा भनौँ आज राम्रो वृद्धि भएको छ भने 140वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि रिलायन्स, एसएबिबिएल, बिजिडब्ल्युटी, एसएलबिएसएल, एमएलबिएसएल यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र 6वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टप टर्नओभरबाट हेर्ने हो भने रिलायन्समा सर्वाधिक टर्नओभरसहित कारोबार छ है। एकचोटि हेरिहालौँ, अब टप भोल्युममा आएको छ भन्ने त हामीले हेर्न परिहाल्छ कि सरी टप टर्नओभर, टप ट्रान्ज्याक्सन त्यसमा आउँछ भने किन त म्यासिभली मास किन त्यहाँनिर आयो, मास पार्टिसिपेसन किन भएको छ भनेर हामीले हेर्न पर्ने। मास पार्टिसिपेसन त देखिएन, टर्नओभर मात्रै बढी छ, किता त्यस्तो धेरै कारोबार हामीले देख्दैनौँ। तैपनि हेरौँ आज म्यासिभ टर्नओभर भएको रिजनले गर्दाखेरि र इम्पोर्टेन्ट पनि छ किनभने योभन्दा अगाडिको मेजर सपोर्टलाई तोडेर ब्रेकडाउन दिएर तलतिर झरेको छ, जुन एउटा बेरिस मारुबुजु क्यान्डल फर्मेसन सहित जुन सकारात्मक होइन। लगभग 2400को बाटो हेर्न खोजेको चाहिँ रिलायन्सबाट हामीले बुझ्न सक्छौँ है। टप टर्नओभरमा परेको कारणले मैले यसलाई टक्क हेरिहालेँ, किनभने धेरै साथीहरूले कमेन्ट पनि गराउनु भएको थियो रिलायन्सको के होला भनेर। हामीले त क्लियर कट चर्चा गरिरहेका छौँ यसलाई होइन। अस्ति नै लगभग 4000 5000 हुँदादेखि नै जस्टिफाएबल प्राइस छैन, एग्रेसिभली ओभर प्राइस नै छ र अहिले पनि 2700को प्राइस 2800को प्राइस पनि हेर्ने हो भने ओभर प्राइस नै देखिन्छ। सो ट्रेडिङको लागि हेर्न सकियो यस, तर स्टप लस चाहिँ टाइट नै राख्नु होला। र बिगिनर हुनुहुन्छ भने मैले यस्ता स्टकहरूमा चाहिँ हजुरलाई मैले रिकमेन्ड गरिनँ अहिले तत्कालको लागि चाहिँ। रिडी भयो, ग्लोबल आइएमई, एसएबिडिबिएल, एनआरएनमा सर्वाधिक टर्नओभरमा कारोबार छ। त्यसै गरी भोल्युमबाट ग्लोबल आइएमई, केएसवाई होइन, रिडी, केभिएल सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट इसिएल, एसजिएचएल, केएचएल, आरएसएमएल होइन, टक्सार यी कम्पनीमा सर्वाधिक आज ट्रान्ज्याक्सन अर्डर म्याचिङ देखिन्छ। लगभग 64,000 ट्रान्ज्याक्सन भएको छ भने 349वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको क्यापिटलाइजेसन हेर्ने हो भने 46 खर्ब 13 अर्बमा थामिएको देखिन्छ, रोकिएको देखिन्छ।
अब 46 खर्बभन्दा तलतिर जान्छ, फेरि पनि 45 खर्बको लाइनमा जान्छ भने त अब त्यो अलिकति सकारात्मक भएन। तर क्यापिटलाइजेसनकै पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने 47.5देखि होइन, लगभग 47 खर्बदेखि 47.5 खर्बको चाहिँ यो रेन्ज ब्रेकआउट चाहिँ वेट गर्नु होला, मेरो सजेसन चाहिँ। ल, अरू त ठिकै छ। अब सेक्टोरियल अवस्था पनि एकचोटि हेरि नै हालौँ। सेक्टर हेर्ने हो भने कमर्सियल ब्याङ्कमा निकै सर्वाधिक वृद्धि छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कतर्फ पनि होइन, हाइड्रो होटल यिनीहरूमा त्यस्तो मुभ देखिया छैन। लाइफ इन्सुरेन्सहरू अलि मुभ हुन खोजेको देखिन्छ। माइक्रो फाइनेन्स, विशेष गरी फाइनेन्सियल्स होइन, फाइनेन्सियल इन्डिकेसन इन्स्टिट्युसन्सहरू, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा चाहिँ निकै राम्रो वृद्धि हामीले देख्न सक्छौँ। कम्पेरिटिभली हेर्ने हो भने 0.26, 0.3, 0.23 पर्सेन्टेजको स्पाइक देख्छौँ होइन। त्यस्तो ठुलो त देखिँदैन, झट्ट हेर्दै गर्दाखेरि 0.23 3 अङ्क 13 अङ्कले बढिरहेछ। तर नेप्से घट्दै गर्दाखेरिको कम्पेरिटिभ एनालाइसिस हामी गरिरहेछौँ। नन लाइफ इन्सुरेन्स होइन, त्यही कम्पनी यही सेक्टरमा चाहिँ अलिअलि मोमेन्टम हामीले देख्न सक्छौँ। त्यसमा पनि विशेष गरी ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्समा चाहिँ हामीले पनि यसो आँखा लगाउन चाहिँ सक्छौँ है भन्ने खालको एउटा सुरुवाती मोमेन्टम सिफ्ट सेन्टिमेन्ट इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। यसो यसो हेर्न सकियो। सर्ट टर्म होइन, अस्ति सेल गरेर बसेका छौँ भने होइन, मिड टर्म बाइङको लागि हामीले हेर्दैछौँ भने एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ, त्यसरी हेर्न पऱ्यो। ल, अब त्यसो भए हामी एकचोटि नेप्सेकै साइटमा जाउँ होइन। आज हामी सर ओभरअल चर्चा नै गर्छौँ। के छ त प्राइस एक्सनले के सकारात्मक इन्डिकेसन दिइरहेछ त भन्दा तत्कालै छैन। अहिलेसम्मको पोइन्ट अफ भ्यूबाट हामीले कुनै पनि सकारात्मक इन्डिकेसन देखिएको अवस्था छैन। अब बजारमा स्पाइक आउँदै गर्दाखेरि 2700को एरियालाई कसरी तोड्छ, कतिको भोल्युमले तोड्छ, कस्तो क्यान्डल फर्मेसन हुन्छ, त्यतिखेरको इन्ट्राडे ग्राफ कस्तो फर्मेसन हुन्छ, भोल्युम आउँदै गर्दाखेरिको त्यो डिमान्डलाई चाहिँ होइन, त्यो सेलिङ प्रेसरलाई चाहिँ डिमान्डले कसरी क्याप्चर गरेको छ, त्यो कुरा हामीले स्टडी गर्न जरुरी छ। अहिले त्यो लेभलमा हामी छैनौँ होइन। इन्ट्राडेमा त्यस्तो देखिन्छ अथवा भोलि अब क्लोजिङमा अथवा कन्क्लुजनमा त्यस्तो देखिन्छ भने हामी भिडियोमा चर्चा गर्छौँ। आजको क्लोजिङसम्मको हिसाबले चर्चा गर्ने हो भने बाइङको लागि प्राइस एक्सनबाट त्यति सकारात्मक इन्डिकेसन छैन, स्ट्रेन्थ अलिकति कमजोर भएको हामीले देख्न सक्छौँ है। हाइकन के छ सर्टमा अब हामीले हेर्ने हो भने क्यान्डल स्टिक यताउता जानुभन्दा पनि अगाडि एउटा हाम्रो वे छ एनालाइज गर्नको लागि पनि, ब्रह्मास्त्र हामी प्रयोग गर्छौँ सबभन्दा पहिला। त्यसले के बताउँछ त हाइकन एसीमा इन्डिसिजन क्यान्डल फर्मेसन छ, अलिकति है सतर्क चाहिँ रहौँ, अलिकति हेरौँ न बजारलाई वाच गरौँ भन्ने खालको अवस्थामा छ, तर बाइङ दिइसकेको अवस्था हामीले पाउँदैनौँ। अब एकचोटि हामी इएमए क्रसबाट इएमएबाट पनि हेरिहालौँ। जस्तो एक्सपोनेन्सियल मुभिङ एभरेज 5 डेजबाट होइन हेर्ने हो भने यसले के जनाउँदैछ त तत्कालको लागि के ब्रेकआउट दिएको छ त भन्दा छैन। इन्ट्राडेमा ब्रेकआउट दिन खोज्यो तर नसकेर झरेको अवस्था छ। पुरै इन्ट्राडेभरि नै यही एरियालाई चाहिँ बजारले रेसिस्टेन्स आज बनाएको अवस्था छ। मिन्स 5 डेज एमएमा कुनै पनि ब्रेकआउट छैन। सर्ट टर्म इन्डिकेटर्सबाट हामीले सकारात्मक इन्डिकेसन पाएका छैनौँ। जुन सेलिङ इन्डिकेसन 27 जुलाईमा हामीलाई आएको थियो त्यो नै भ्यालिड छ, बाई आएको छैन। भोलि यदि 5 डेज एमएमा ब्रेकआउट र सँगसँगै हाइकन एसीमा ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने हामी बाइङको लागि जान्छौँ। कन्फर्मेसन वेट गर्ने भने त अझै हाइकन एसीमा पनि 2704 भन्दा माथिको ब्रेकआउट वेट गरेको बेटर होइन भने तत्कालको लागि त वेट एन्ड वाच पर्ख हेरेर जाउको स्ट्राटेजी नै वान अफ the best हुने देखिन्छ। इएमए क्रसबाट पनि हेर्ने हो, इएमएबाट हेर्ने हो भने है। एक्चुअली बुलिङ्गर ब्यान्डको अवस्था के छ त मिडल ब्यान्डमा गएर अलि थामिन खोज्या हो, सपोर्ट हो, रेस्पोन्स आएको छ, सकारात्मक ओके पोजिटिभ छौँ हामी, तर बाउन्स कन्फर्मेसन नभइकन इन्ट्री हामी लिँदैनौँ। जस्तो अप्पर ब्यान्डमा के हुन्छ, छोडे कन्फर्मेसन पछि हामीले यहाँनिर सेल गऱ्यौँ अथवा 28 जुलाईमा सेल गऱ्यौँ, ब्रेकआउटमा लोवर ब्यान्ड छोडेको कन्फर्मेसन पछि बाई गऱ्यौँ। त्यस्तै मिडल ब्यान्डलाई पनि होइन छोडेर अगाडि बढिसक्यो है, माथितिर आइसक्यो है भन्ने कन्फर्मेसन आउनु पऱ्यो। अहिलेसम्म छैन, सिङ्गल क्यान्डलमै हामी छौँ र सेकेन्ड डे अघिल्लो क्लोजिङभन्दा माथि बजारले क्लोज दिन सकेको अवस्था छैन। सो बुलिङ्गर ब्यान्डबाट हामी अहिले अझै पनि वेट एन्ड वाचकै अवस्थामा छौँ। एकचोटि हामी एमएसिडीबाट पनि हेरिहालौँ। आज म धेरै इन्डिकेटर्सहरू हेर्दिनँ। एमएसिडी हेर्ने हो भने अब हिस्टोग्रामको साइज, हिस्टोग्राममा बनेको क्यान्डलको साइज हेर्ने हो भने श्रिङ्क नै भएको छ, इन्क्रिज भएको अवस्था छैन। मोमेन्टममा कुनै पनि पोजिटिभिटी हामीले देख्दैनौँ। बियरिस मोमेन्टम नै एग्रेसिभ छ, बियरिस स्ट्रेन्थ, सेलरको स्ट्रेन्थ नै एग्रेसिभ हामीले पाइरहेका छौँ। सो एमएसिडीबाट त तत्कालको लागि बाइङ इन्डिकेसन हामीले पाएनौँ है। भोल्युमको त अघि नै चर्चा गरि नै हालौँ, एग्रेसिभ भोल्युम अन्तिममा आएको छ मार्केट डिस्ट्रिब्युसन हुँदै गर्दाखेरि। सो त्यसलाई पनि हामीले अब त्यति सकारात्मक तरिकाले त लिएनौँ। ल अब हामी एकचोटि पिभटबाट पनि हेरि नै हालौँ। अहिले अगस्तको पिभट अस्ति रिसेन्टली मात्रै आएको छ, आज 3 तारिक। सो त्यसैले पनि हामी पिभट अलिकति इम्पोर्टेन्ट भयो। र पिभट पोइन्टबाट हेर्ने हो भने 2660को एरिया पिभट पोइन्ट हो यो मन्थको लागि, र अहिले हामी त्यही एरियामा घुमिरहेको अवस्थामा छौँ, साइडवेज मेन्टेन गर्दैछ बजारले। कुनै पनि ब्रेकडाउन पनि हामीले पाइसकेका छैनौँ, क्लियर कट ब्रेकआउट पनि हामीले देखेका छैनौँ। सो अहिलेको अवस्था भनेको त वेट नै गर्ने हो। साइकोलोजिकल रेसिस्टेन्स पनि नजिकै भएको कारणले गर्दा ब्रेकआउट हुन्छ भने 2780सम्मको टार्गेट राख्ने, ब्रेकडाउन हुन्छ भने 2570 80 होइन, जुन हाम्रो प्रिभियस अब क्यास फ्लो स्ट्राटेजीबाट पनि होइन, कन्फ्लुएन्सको रेन्जबाट पनि, अरू इन्डिकेटर्सबाट पनि छ, त्यो नै छ। पिभटबाट पनि हेर्ने हो भने सो पिभटको आजको अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अथवा यो मन्थको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अहिले आजको क्लोजिङसम्मको सिनारियोबाट हामी वेट एन्ड वाचमै छौँ। क्लियर कट डिसिजन मेकिङमा अझै पनि डिरेक्सन इन्डिकेसन आएको अवस्था छैन भनेर बुझ्न पऱ्यो है। ल अरू त ठिकै छ। अब हामी अरू इन्डिकेटर्स भोलि हेरौँ न, सुपर ट्रेन्डहरू होइन, फिबोनाचीहरू सबै हामी हेरौँ न, कुनै पनि चेन्ज छैन। 3-4 दिन अगाडिको र आज क्लोजिङको बेसिसमा हामीले हेर्ने इन्डिकेटर्सहरूमा सो म त त्यतातर्फ चाहिँ म जान चाहिनँ। बरु एकचोटि आरएसआईतर्फ जाउँ, के छ त? सस्टेन हुन खोज्दैछ, मेन्टेन नै छ अहिलेसम्म हेर्ने भने होइन। 51.41मा गएर रोकिएको अवस्था छ, 50भन्दा माथि छ। ओके, सकारात्मक पोजिटिभ नै मान्न सक्छौँ अहिलेको लागि। 50को एरियाभन्दा तल अझै पेनिट्रेसनलाई पनि ठाउँ राख्ने हो भने 45 होइन, योभन्दा तलतिर जान्छ भने चाहिँ हामी त्यति सकारात्मक हुँदैनौँ। 2570कै हामीले टार्गेट राखेर अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको लागि आरएसआईले पनि वेट एन्ड वाचको इन्डिकेसन दिएको छ। ल अरू त अब यही इन्डिकेसन आएको छ, केही स्टकहरूमा बाइङको लागि हामीले हेर्न सकियो, केही स्टकमा सेलिङ छ, पज गरेर हेर्नु होला अथवा हजुरले सब्सक्राइब गर्नुभएको छ भने मजाले हेर्न सकियो। र स्मार्ट वेल्थ प्रोका प्रडक्टहरूमा पनि अलिकति युआई चेन्ज चाहिँ गरिएको छ। अहिले चाहिँ हामी इनिसियल चेन्ज मात्रै भयो, अरू फर्दर पनि चेन्ज डेभलपमेन्टको काम चाहिँ जारी नै छ है। सो अलिअलि चेन्ज चाहिँ हजुरले पनि देखिरहनु भएको होला युआईमा होइन, ठिक छ। विशेष गरी हाम्रो स्मार्ट एनालिटिक्समा चाहिँ अलिकति चेन्जहरू हामीले होइन हामीले देख्न सक्छौँ। एउटा चेन्ज भनेको चाहिँ आइपिओ लक इन पिरियड हेर्दै गर्दाखेरि डाइरेक्ट कम्पनीको नामबाटै पनि हेर्न सकिने चाहिँ छ है अबबाट चाहिँ। ल ठिक छ, अरू पनि छन्, म अर्को एउटा छुट्टै भिडियोमा चर्चा गर्नेछु। ल अहिले अब हामी एकचोटि सर र कमेन्ट्सतर्फ जाउँ है। कमेन्ट्स पनि बिहिबारको भिडियोको कमेन्ट हुन्छ, त्यसैले मैले कमेन्ट्सलाई पनि सर र एकचोटि चाहिँ हेर्न चाहेँ होइन। ल ठिक छ, लेटेस्ट नै रहेछ, 4 घन्टा अगाडि विकासीले भन्नुभएको छ डिएचइएलको के छ भन्न, हामी त्यसरी जाउँ। लेटेस्ट कमेन्टतर्फै जान्छु म आज चाहिँ, टप कमेन्ट भन्दा पनि। त्यो दरमखोला हेर्ने हो भने त ठिक छ, मेजर सपोर्टमा हो होइन, कन्फ्लुएन्सको एरियामा छ, 540को एरियामा रिस्क लिन सकिन्छ। तर रिस्क लिने त लिने, तर कति पर्सेन्टेज हाम्रो रिवार्ड कति छ त भन्ने भने 12%को मात्रै छ है। यो चाहिँ ख्याल गर्नु पऱ्यो। यो एरियामा 540तिर किन्छौँ भने लगभग 10देखि 12% भनौँ न, 10%सम्मको टार्गेट राखेर हामीले अलिअलि हेर्न सक्छौँ। डिएचइएललाई पनि एउटा वाचेसमा राख्न सकिने स्टक चाहिँ हो, जबसम्म सपोर्ट ब्रेकडाउन हुँदैन। स्टप लस टाइट हुनै पऱ्यो, फेरि स्टप लस टाइट चाहिँ हुनै पऱ्यो। 540मा किन्छौँ भने 520भन्दा बिलो हामीले चाहिँ वेट गरेर बस्न मिल्दैन, त्यसरी हेर्न पऱ्यो। ल है ठिक छ। माइक्रो फाइनान्स कम्पनीको लक इन पिरियड कति हुन्छ र कसरी चेक गर्ने भन्नुभएको छ। माइक्रो फाइनान्स होइन, ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन्स भयो, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क होइन, फाइनान्स, यी सबैको लक इन चाहिँ हाम्रो नर्मल जस्तो 3 वर्ष हुन्छ नि अरूको, त्यस्तो हुँदैन। यसलाई चाहिँ बाफियाले हेर्छ, एनआरबीले होइन, बाफियाले चाहिँ होइन गाइड गरेर आएको हुन्छ। त्यसमा के छ त भन्दाखेरि 5 वर्षसम्म त प्रमोटर लक इन हुने कुरै हुँदैन। त्योभन्दा माथि जाने हो भने पनि 10 वर्षपछि त्यो पनि नेपाल राष्ट्र ब्याङ्कलाई ठिक लाग्छ भने, नेपाल राष्ट्र ब्याङ्कले एप्रुभ गर्छ भने मात्रै प्रमोटर सेयर चाहिँ जेनरल पब्लिक जसरी कारोबार हुन सक्छ। त्यसैले प्रमोटर लक इनको हामीलाई कुनै पनि समस्या हुँदैन। ब्याङ्क तथा फाइनेन्सियल होइन इन्स्टिट्युसन्सहरूको हामीले हेर्दैछौँ, इन्भेस्ट गर्नको लागि हेर्दैछौँ भने तिनीहरूको चाहिँ छुट्टै टिकरमा कारोबार हुन्छ। जस्तो हजुरले देख्नु भएको होला नि, जस्तो अब डिएचइएलकै प्रमोटर खुल्यो भने यो डिएचइएल भन्ने नामबाटै कारोबार हुन्छ, यहीँ किता थपिन्छ, यहीँ सप्लाई आउँछ। तर सानिमा ब्याङ्कको चर्चा गर्दै गर्दाखेरि सानिमा ब्याङ्कको प्रमोटरको सेयर सानिमा ब्याङ्कमै आउँछ त भन्दा आउँदैन, सानिमाको सानिमा प्रमोटर भन्ने हुन्छ। यसले देखाइदिनु, म अर्को एउटा ब्याङ्कको इक्जाम्पल दिन्छु। जस्तो इभिएल प्रमोटर भनेर दिइरहेको, सानिमाको त नदेखाएको हो कुनै कारणले गर्दाखेरि, ठिक छ, म त्यो पनि एकचोटि हेर्न लगाइहाल्छु। जस्तो इभिएलको हजुरले हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कमा इभिएल प्रमोटर भन्ने छ होइन, अब यहाँनिर कारोबार भएको छैन। जस्तो अब एउटा इक्जाम्पल कारोबारकै हेर्ने भने एचआइडिसिएल छ एउटा इन्भेस्टमेन्ट कम्पनी, एचआइडिसिएल प्रमोटर भन्ने हजुरले देखिरहनु भएको होला है, यहाँनिर यसरी छुट्टै टिकरमा चाहिँ कारोबार हुन्छ। सो जस्तो अब माइक्रो फाइनेन्सकै चर्चा गर्नुभएको छ भने जस्तो नेस्टो हेर्ने भने नेस्टो पी भनेर छ, छुट्टै कारोबार हुन्छ। सो हामीलाई कुनै पनि अब समस्या परेन है प्रमोटरको लक इन खुल्ने कुराले चाहिँ यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्समा। ल यसरी हेर्नु पऱ्यो। ल कसरी चेक गर्ने भन्दाखेरि त अब विभिन्न साइटहरू छन्, अब यही साइटबाट हेर्दा पनि भयो होइन, हाम्रो स्मार्ट वेल्थ प्रो स्मार्ट एनालिटिक्सबाट, होइन भने अरू साइट नेप्से अल्फाहरूमा पनि छ है त, फ्री साइटहरूबाट हामीले हेर्न सकिन्छ कहिले ओपन हुने हो भनेर। त निफ्रा 250को रेन्जमा बाई गर्ने बेला भएको हो त भन्नुभएको छ। एकचोटि हामी निफ्रातर्फ गइहालौँ। निफ्रा 250मा बाइङको लागि छैन नि, यस्तो major support breakdown retest fail भएर तल झरेको छ भने त बाइङको अवस्था देखिँदैन। प्राइमेरी ट्रेन्ड नेगेटिभ छ, एग्रेसिभ नेगेटिभ छ, रिटेस्ट पनि फेल भएर तलतिर झर्दै हो। सो फल हुन्छ भने 225, 20, 30 होइन, 230तिरको एरियामा चाहिँ बरु हेर्दा हुन्छ, त्योभन्दा अरू त देखिएन। ल अब 2-3 दिन अगाडिको मात्रै कमेन्ट्सहरू छ होइन, त्यसैले मैले चाहिँ कमेन्ट्सतर्फ भोलिको भिडियोमा जान्छु। आजको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू चाहिँ हामी भोलिको भिडियोमा हेर्छौँ। आज चाहिँ मैले हजुरहरूलाई एउटा कुराको जानकारी दिन चाहेँ। मैले अस्ति अपडेट गर्छु भन्दा भन्दै लिङ्क राख्नै बिर्सेछु र त्यसपछि 2-3 दिन व्यस्तै भइयो, यताउता हेर्नै भ्याइएन। मैले हाम्रो यो सेकेन्ड ब्याच है, माइन्ड प्रफिट नेप्से मास्टर क्लासको फर्स्ट ब्याच हामीले सकाइसकेका छौँ, एकदमै सक्सेसफुल कम्प्लिसन। र अहिले हामी सेकेन्ड ब्याच होइन, विशेष गरी सेकेन्ड ब्याचको अब अनाउन्समेन्ट आजबाट। हाम्रो क्लास चाहिँ 24 गतेबाट हुँदैछ, सरी साउन 25 गतेबाट हुँदैछ, 24 थियो 25 बनाइएको रहेछ, ठिकै छ, 25 गतेबाट हुँदैछ। हजुरले अब माइन्ड हाम्रो भिडियो हेर्नु भएको छ, हजुरलाई हाम्रो स्ट्राटेजी ठिक लाग्छ होइन, एकचोटि क्लास लिउँ भन्ने हजुरको सोच छ भने एकचोटि हेर्नु होला। यो फर्म छ, तल लिङ्क रहेको छ, एकचोटि मजाले होइन यो स्टडी गरेर अनि हजुरले फर्म फिल आउट गर्नु होला है। ल यसमा हामी के के चर्चा गर्छौँ त भन्दाखेरि हजुर एकदमै बिगिनर हुनुहुन्छ, आजसम्म इन्भेस्ट नै गर्नुभएको छैन अथवा सेकेन्डरीमा भर्खर भर्खर आउनुभएको छ अथवा सेकेन्डरीमा इन्भेस्ट गर्न थाल्नुभएको पनि 3 वर्ष 4 वर्ष भइसक्यो, तर बाई गर्न जानियो होइन, कहिलेसम्म होल्ड गर्ने, सेल गर्ने जानिएको छैन। बाई पनि अब के के हेरेर गर्ने, किनभने इन्डिकेटर्स त कति छन्, सर्ट टर्म हेर्ने कि मिड टर्म हेर्ने कि लङ टर्म हेर्ने कि होइन। फेरि इन्डिकेटर्स मात्रै हेरेर पनि हुँदैन, कम्पनीको फाइनेन्सियल्स हेर्नुपर्ने हुन्छ, लगइन हेर्नुपर्ने हुन्छ, लगइन कहिले खुल्दैछ के छ होइन, विशेष गरी हाइड्रो अरू ब्याङ्क तथा वित्तीय संस्थाभन्दा अरूमा। अब साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट पनि हामीले धेरै सोच्नुपर्ने हुन्छ। नेप्सेको पोइन्ट अफ भ्यूबाट हेर्ने भने राइट सेयर बोनस सेयरमा पनि हामीले विभिन्न स्ट्राटेजीले खेल्न सक्छौँ, प्रियोपनमा हामीले विभिन्न होइन खेल्न सकिने ठाउँ त्यहाँ पनि छ। क्यान्डलस्टिकको पनि साइकोलोजी हामीले त्यहाँ विभिन्न एकदमै मल्टिपल कुराहरू छन् जुन हामीलाई नेसेसरी छ र हामी त्यही कुरा चाहिँ चर्चा गर्छौँ। कहाँबाट त भन्दाखेरि हजुरले फर्स्ट टाइम सेकेन्डरी मार्केटमा आउनु भएको छ होइन, अथवा अहिलेसम्म सेकेन्डरीमै हुनुहुन्न, आइपिओ मात्रै फिल गर्नु भएको छ भने पनि यो सबै कुराको एउटा बेस बन्छ मजासँग। पहिलेदेखि ट्रेड गरिरहेको छौँ भने त त्यसमा झन् थपिने भयो, वान अफ the best हुने भइ नै हाल्यो। सो एकचोटि हजुरले चेकआउट गर्न सक्नुहुन्छ, तल रहेको छ। अब अझै फुल डिटेलमा चाहिँ मैले भोलिको भिडियोमा गर्छु, आज अलिकति ढिला पनि भइसकेको छ। सो एकचोटि सर हेर्नु होला। र हजुरले mind profit promo code use गरेर स्मार्ट वेल्थ प्रोको प्रडक्टहरू सब्सक्राइब गर्नुभएको छ भने तै यही फर्ममा चाहिँ होइन, यो सेक्सनमा चाहिँ हजुरको फुल नेम अनि सब्सक्रिप्सन डेट चाहिँ यहाँनिर फिल गर्नु होला र हजुरलाई चाहिँ हाम्रो तर्फबाट माइन्ड प्रफिटको छुट्टै तर्फबाट 10% चाहिँ हामी रिफन्ड गर्छौँ। पे गर्दै गर्दाखेरि चाहिँ फुल अमाउन्ट नै पे गर्नुहोस् र पछि मैले भेरिफाई गरेर 10% चाहिँ रिफन्ड गर्छु है, त्यो हिसाबले। ल ठिक छ, एकचोटि सर र फर्म हेर्नु होला। अरू म डिटेल यसको बारेमा डिस्कसन चाहिँ म भोलिको भिडियोमा गर्छु। ल आजको भिडियोलाई यति नै गरौँ, धन्यवाद, जय नेपाल।